नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। आज म यहाँहरूलाई आफ्नो जिमेल आइडीबाट, आफ्नो मोबाइलबाटै, आफ्नो ल्यापटपबाट र आफ्नो कम्प्युटरबाट चाहिँ कसरी युट्युब च्यानल क्रिएट गर्न सकिन्छ भन्ने विषयवस्तुमा भिडियो बनाएर लिएर आएको छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने यो भिडियोमा तपाईँहरूले चाहिँ स्किप गरेर हेर्नु हो भने कसरी आइडी क्रिएट गर्ने भन्ने विषयवस्तुमा त्यति अनभिज्ञ हुन सकिन्छ। त्यसकारणले अब हामी भिडियो सुरु गरौँ युट्युब च्यानल कसरी क्रिएट गर्ने भन्ने विषयमा। त्यसको लागि सबैभन्दा पहिला हामीले मोबाइल अथवा यो ल्यापटप जुनसुकैमा भए पनि हामीले युट्युब ओपन गर्नुपर्ने हुन्छ। युट्युब हामीले ओपन गर्नुपर्ने हुन्छ। युट्युब ओपन गरिसकेपछि हामी अहिले म यो ल्यापटपबाट ओपन गरिरहेको छु। युट्युब ओपन गरिसकेपछि यहाँ होम बटनमा जानुपर्छ। सुरुमा हामीले होम बटनमा गइसकेपछि हामीले यो युट्युबमा चाहिँ आफ्नो युट्युबमा चाहिँ एउटा हाम्रो इमेल जिमेल लगइन गरेको हुनुपर्छ। त्यो लगइन गरेको हुनुपर्छ। त्यसपछि अनि त्यो जिमेलबाट हामीले आइडी क्रिएट गर्नुपर्ने हुन्छ है त। अनि त्यसको लागि मैले यहाँ एउटा मेरो अलरेडी जिमेल एउटा लगइन गरेर राखेको छु। त्यो जिमेलमा यसमा यस्तो लोगोमा उसको यो आफ्नो फोटो देखिएको जिमेलमा यसरी क्लिक गर्नुपर्छ। क्लिक गरेको देखाएपछि यसरी यहाँ एउटा देखाएको हुन्छ, आफ्नो नाम र आफ्नो जिमेल देखाउँछ। अनि यसमा हामीले यो क्रिएट च्यानल भन्नेमा हेर्नुपर्छ। क्रिएट च्यानलमा चुज गर्नुपर्छ। क्रिएट च्यानलमा चुज गरिसकेपछि यहाँ एउटा सेलेक्ट पिक्चर, त्यसपछि अनि यहाँ नाम देखाइएको छ। यहाँ चाहिँ अब यो ह्यान्डल भनेको चाहिँ आफ्नो युट्युब च्यानललाई कुन अर्थमा सर्च गर्ने बेला के नामले राख्ने भन्ने हुन्छ। त्यसपछि यो नेम भन्ने ठाउँमा चाहिँ आफ्नो युट्युब च्यानल के नाम राख्न चाहनुहुन्छ, जस्तै आफ्नो युट्युब च्यानलको नाम राख्ने हो। यसमा म अहिलेको लागि चाहिँ एउटा नाम राखेर देखाउनेछु। मैले चाहिँ एउटा यो नयाँ च्यानल बनाएको छु रुटिन अफ स्टडी भनेर। अब यसलाई चाहिँ मैले यसरी नाम दिएपछि तल यो युट्युब आफैले एउटा ह्यान्डल भनेको हुन्छ। यो चाहिँ युट्युब च्यानलमा सर्च गर्ने बेला भेटाउनको लागि हो। रुटिन अफ स्टडी भनेर एउटा मैले च्यानल क्रिएट गरेको छु। अब यसलाई चाहिँ मैले नाम दिइसकेपछि यसमा क्रिएट च्यानल भन्ने हुन्छ। यो क्रिएट च्यानलमा जानुपर्छ। क्रिएट च्यानलमा गइसकेपछि हाम्रो च्यानल क्रिएट हुँदैछ। यो अलिकति नेटवर्क प्रब्लमले गर्दा हो। अनि त्यसपछि हामीले अरू फर्दर प्लानहरू के के गर्नुपर्छ, फर्दर त्यसपछि भिडियो कसरी पोस्ट गर्ने भन्ने विषयमा पनि म सिकाउने नै छु। यसरी हाम्रो यो च्यानल चाहिँ क्रिएट भइसकेको छ है त। रुटिन अफ स्टडी भनेर यहाँ एउटा च्यानल क्रिएट भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यो मेरो नयाँ च्यानल हो। यसरी हामीले युट्युब च्यानल क्रिएट गरिसकेपछि अब हामीले यो युट्युब च्यानललाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ अथवा यसलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला त हामीले यो फोटोलाई अथवा यो जस्तै यो रुटिन अफ स्टडी भनेर नाम दिएको छ भने त्यसै अनुसारको हामीले एउटा लोगो डिजाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यो लोगोहरू चेन्ज गर्नुपर्ने हुन्छ, फोटोहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी अब चाहिँ यो कस्टमाइज च्यानल भनेर देखाइएको छ, यसमा जानुपर्ने हुन्छ। यो कस्टमाइज च्यानलमा गइसकेपछि हामीले यसरी ओपन हुनेछ। त्यसपछि अनि यो कस्टमाइज च्यानलमा गइसकेपछि तल दिएको छ, यो चाहिँ पिक्चर भनेर देखाइएको छ। यो पिक्चरलाई अब हामी यसमा चेन्ज गर्नेछौँ। चेन्ज भनेर देखाइएको छ। चेन्जमा गएर हामीले यसमा जस्तै हाम्रो ल्यापटपमा भएको अथवा कम्प्युटरमा भएको अथवा मोबाइलमा भएको फोटोलाई हामीले यसमा भर्न सकिन्छ। त्यसमा म चाहिँ अब अहिले यो फोटो राख्नेछु। यो फोटोलाई यसरी ओपन गरौँ। त्यसपछि हामीले यसमा यो फोटोलाई हामी टक्क मिलाएर साइज कटिङ गरेर यसमा हामीले डन गर्नुपर्ने हुन्छ। अब यो डन गरिसकेपछि हामीले यसमा यो अलरेडी यहाँ आएर बसिसकेको छ। त्यसपछि हाम्रो नेम भनेको छ, यो नेम चाहिँ हाम्रो युट्युब च्यानलको नाम भइहाल्यो। त्यसपछि तल दिएको छ रुटिन अफ स्टडी भनेर एट the rate भनेर दिएको छ। यो चाहिँ हाम्रो युट्युबमा चाहिँ सर्च गरेर भेटाउने नाम हो। यो नाम चाहिँ टाइप गरेर सर्च गरेको खण्डमा हामीले भेटाइन्छ। त्यसपछि अर्को दिएको छ प्रोनाउन भनेको छ। यो प्रोनाउनमा चाहिँ हामीले अरू नामहरू एड गर्न सकिन्छ, जस्तै अरू अरू नामहरू हामीले जस्तै जोड्न सकिन्छ, जस्तै routine of education, routine of study, routine of class, यस्ता हामीले जस्तै जुन हाम्रो च्यानललाई चाहिँ कसरी कुन कुन नामहरू सर्च गर्यो भने भेटाइन्छ भन्ने हिसाबले हामीले यसमा प्रोनाउनहरू एड गर्न सकिन्छ। अब डिस्क्रिप्सनमा यसरी हामीले आफ्नो युट्युब च्यानलको डिस्क्रिप्सन राख्न सकिन्छ। मैले यसमा सर्टकट अहिलेको लागि चाहिँ like and subscribe us more educational video भनेर मैले यो डिस्क्रिप्सन राखेको छु। यो डिस्क्रिप्सन पनि हजारवटा वर्डहरूमा चाहिँ हजुरहरूले राख्न सक्नुहुनेछ। त्यसपछि एड ल्याङ्ग्वेज भनेको चाहिँ यसमा ल्याङ्ग्वेजहरू आफ्नो चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यो चाहिँ च्यानल युआरएल भनेको चाहिँ यो च्यानलको लिङ्क हो, हाम्रो च्यानलको लिङ्क हो, आफूले क्रिएट गरेको युट्युब च्यानलको लिङ्क हो। त्यसपछि एड लिङ्क भनेको चाहिँ यसमा चाहिँ जस्तै आफ्नो आफ्नो अरू अरू लिङ्कहरू पनि राख्न सकिने भयो। त्यसपछि यता दिएको छ यो इमेल भनेर देखाइएको छ। यो इमेल चाहिँ आफ्नो युट्युब च्यानल क्रिएट गरेको इमेल राख्न सकिने भयो। त्यसपछि अनि यो भिडियो वाटरमार्क भनेको यो पनि हामीले वाटरमार्क राख्ने नराख्ने भन्ने कुरा हो। यसरी हामीले सबै सेटिङहरू मिलाइसकेपछि यता माथि देखाइएको छ, यहाँ तल देखाइएको छ जस्तै पब्लिस भनेर देखाइएको छ। अब हामीले यो फोटो सोटो सबै डिटेलहरू चाहिँ हामीले यसमा पब्लिकमा राख्नुपर्ने हुन्छ, पब्लिस गर्नुपर्ने हुन्छ। पब्लिस गरौँ। पब्लिस गरिसकेपछि हाम्रो यो लोगोहरू सेट हुन्छ। यो पब्लिस हुनलाई लोडिङ हुँदैछ। हाम्रो चाहिँ यसरी हामीले प्रोफाइल मेन्टेन गर्न सकिन्छ। त्यसपछि यसरी यो पब्लिस भइसकेपछि चाहिँ हामीले हाम्रो युट्युब च्यानलमा आफ्नो प्रोफाइलको लोगो चाहिँ सेट हुने गर्दछ है त। यसमा अहिले लोड हुँदैछ, यसमा अहिले समस्या भएको, फेरि म रिफ्रेस गर्नेछु। रिफ्रेस गरिसकेपछि यसमा हाम्रो सेभ हुनेछ। यसरी सेभ भइसकेपछि चाहिँ हामीले हाम्रो युट्युब च्यानलमा फेरि पनि एकचोटि म ड्यासबोर्डमा, त्यसपछि अनि योर च्यानलमा जानेछु। यसरी हाम्रो रुटिन अफ एजुकेसन, यसरी हाम्रो च्यानलमा चाहिँ हाम्रो लोगो सेट भइसकेको छ। लोगो सेट भइसकेपछि अब हामीले यसमा चाहिँ भिडियोहरू पोस्ट कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ तल दिएको छ create content on any device भनेको छ। यो चाहिँ जे होस् यसमा गएर पनि हामीले पोस्ट गर्न सकिने भयो। अनि भिडियो पोस्टको लागि चाहिँ यसमा पनि हामी यो क्रिएट भन्नेमा पनि गएर पोस्ट गर्न सकिने भयो। त्यसपछि हामीले यसमा यो क्रिएट भनेर प्लसको अप्सन देखाइएको छ, यसमा पनि हामीले यसरी अपलोड भिडियो भनेर हामीले भिडियो पोस्ट गर्न सकिने भयो। त्यसको लागि हामीले यसमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गरेपछि हामीलाई एउटा यसमा भिडियो पोस्ट गर्नको लागि यसमा जस्तै सेलेक्ट फाइल भनेर देखाएको छ, सेलेक्ट फाइलमा हामीले चुज गर्नुपर्छ। सेलेक्ट फाइलमा गइसकेपछि हामीले कुन भिडियो पोस्ट गर्ने यसमा देखाउँछ सबै भिडियोहरू। आफूले कुन भिडियो पोस्ट गर्ने अथवा आफूले कुन फोटो पोस्ट गर्ने भन्ने चाहिँ यसमा हामीले छानेर आफ्नो ल्यापटपमा आफ्नो मोबाइलमा भएका भिडियोहरूलाई चाहिँ यसमा छानेर यतापट्टि हामीले ओपन गरेर यसलाई पनि पोस्ट गर्न सकिनेछ। आजको लागि भिडियो यति नै रहेको छ। बाँकी यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ यस रुटिन अफ एजुकेसनमा जोडिएर साथ दिँदै गर्नुहोला। भिडियोलाई मन परेमा चाहिँ कृपया लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी केही सल्लाह, सुझाव र जिज्ञासा जानकारी भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद।